यो कहानी सुरु हुन्छ पश्चिमी भर्जिनियाको धेरै टाढाको जङ्गलबाट, जहाँ एक सुनसान सडकको किनारामा रिच र हेली नाउँ गरेको एक प्रेमी जोडी पहाड चढिरहेको हुन्छन्। जसरी रिच माथि पुग्छन्, उसले एउटा फोहोर पानीले भरिएको नदी देख्छ। आफ्नो जितको खुसी मनाउँदै गर्दा उसले आफ्नो प्रेमिका हेलीलाई छिटो माथि आऊ भन्दै इसारा गर्छ। अब हामी हेलीलाई देख्छौँ। उसको खुट्टा एउटा ढुङ्गामा परेर ऊ चिप्लिन्छिन्। आफूलाई सम्हाल्दै फेरि एकचोटि पहाड चढ्न कोसिस गर्छिन्। त्यहाँ उसले रिचलाई मद्दतको लागि बोलाउँछिन्, तर रिचलाई नजिकै नदेख्दा उसले फेरि पनि रिच मलाई हेल्प गर भन्दै कराउँछिन्। अचानक आफ्नो अनुहारमा रगतको केही थोपा देख्दा उसले के भयो होला भनेर थाहा पाउनु अगाडि नै उसको नजर रिच भएतिर जान्छ, जबकि उसलाई कसैले उठाएर तलतिर फ्याँक्छ। यसको मतलब उसले केही बुझ्दिनन्। कोही उसलाई एकदमै जोडसँग माथि तान्न सुरु गर्छ, जबकि उसले आफ्नो डोरी काट्दै र आफूलाई सम्हाल्न कोसिस गर्छिन्, तर ऊ सम्हालिन पाउँदिनन् र ऊ तल झर्छिन्। उसको नजर रिचको लासमाथि हुन्छ। उसलाई देखेर उनी रुन्छिन्। त्यसबेला पहाडमा केही डरलाग्दो आवाज सुनिन्छ। त्यसलाई सुन्दा उनी आफ्नो ज्यान बचाउनको लागि आफ्नो गाडी भएतिर भाग्छिन्, तर उसको खुट्टा एउटा काँडे तारमा अल्झेर उनी लड्छिन्। त्यसपछि रिचको हत्याराले हेलीलाई पनि तानेर आफ्नो साथ लैजान्छ। त्यसपछि हामीलाई केही पत्रिकामा भएको केही समाचार देखाइन्छ, जसबाट हामीलाई थाहा हुन्छ कि यो ठाउँमा धेरैभन्दा धेरै मानिसहरू हराएका हुन्छन् र कारको चोरी पनि एकदमै धेरै भएको हुन्छ। यो ठाउँमा मानिसहरूलाई जादु टुना गर्नका लागि मारिएको हुन सक्ने पनि अरू मानिसको धारणा हुन्छ। अब हामीलाई त्यस ठाउँमा एउटा गाडी गइरहेको देख्छौँ, जहाँ हामी क्रिसलाई देख्छौँ। उनी जागिरको इन्टरभ्यूको लागि दोस्रो सहर जाँदैछन्। यात्राको क्रममा उनी ट्राफिक जाममा फस्छन्। ट्राफिक जाम अगाडि नबढेको देख्दा आफूलाई एकदमै ढिलो भएको महसुस गर्छन्। अब ऊ गाडीबाट ओर्लिएर आफ्नो अगाडिको ट्रक भएतिर जान्छन्, जहाँ ऊ त्यो ट्रकको ड्राइभरलाई ट्राफिक जाम हुनुको कारण सोध्छन्। ड्राइभरले उसलाई बताउँछ कि 5 मिटर अगाडि एउटा केमिकल ट्रक पल्टिएको छ र अब हामीलाई यहाँ केही घन्टा कुर्नुपर्ने बताउँछ। र यो सबै कुरा सुन्दा क्रिस हैरान हुन्छन् र आफ्नो गाडी भएतिर आउँछन्। आफूलाई ट्राफिक जाममा फसेको देख्दा आफ्नो गाडी घुमाउँछन्, जहाँ ऊ आफ्नो ढिलो हुनुको कारण आफ्नो कम्पनीलाई बताउँछन्, तर एक घनाघर जङ्गल हुनुको कारण फोन काटिन्छ। अब फोनको खोजीमा ऊ अगाडि बढ्दा उसले एउटा ग्यास स्टेसनको साइन देख्छन् र आफ्नो गाडीलाई उतै लैजान्छ। बाटोमा उसले एक एक गर्दै बिग्रिएको गाडी देख्छन् र एकछिनमा ऊ ग्यास स्टेसन पुग्छ। उसको नजर एक ग्यास स्टेसन मालिकतिर पुग्छ, जुन एकदमै कमजोर र बिरामी हुन्छ।
अब ऊ गाडीबाट झरेर कम्पनीलाई फोन गर्नतिर लाग्छ, तर त्यहाँको पनि फोन नचलेको हुन्छ। त्यस कारणले उसको कुरा हुन पाउँदैन। क्रिसले ग्यास स्टेसनको मालिकलाई सहर पुग्ने दोस्रो बाटोहरू सोध्छन्, तर उसको कुरालाई खासै ध्यान दिँदैन। त्यसै बेला उसको नजर एउटा नक्सामा पुग्छ।
उसले सहर पुग्ने बाटोहरू खोज्छ र उसले त्यहाँ एउटा कच्ची बाटो भेट्छ। फेरि उसले ग्यास स्टेसनको मालिकलाई यो कच्ची रोडको बारेमा सोध्छ। त्यो बेला भने मालिकले यो बाटो जाँदा राम्रो हुन्छ, जाऊ भनी जवाफ दिन्छ र क्रिस त्यसै बाटोतर्फ लाग्छ।
जब क्रिस एकदमै घना जङ्गल पार गर्छ, उसले दोबाटो देख्छन् र एकछिन अलमल्ल पर्छ र कच्ची बाटोतर्फ आफ्नो गाडी लैजान्छ र उसको नजर एक मरेको जनावरतर्फ पुग्छ। त्यसलाई हेर्दै गाडी चलाउँदै गर्दा उसको कार अर्को गाडीसँग ठोकिन्छ र त्यहाँ ठुलो दुर्घटना हुन्छ र क्रिसलाई भने केही हुँदैन। क्रिसको आवाज सुनेर कारको केटी ऊतर्फ आउँछ र क्रिसले उसलाई सरी भन्छ र कारको खर्च म बेहोर्छु भन्छ। क्रिसले त्यस कारको मालिकनीलाई बीच बाटोमा किन कार रोकेको भनी कारण सोध्छ। फ्रान्सी नाम गरेकी केटीले भन्छ, सडकमा कसैले काँडे तार बिछ्याएको थियो, त्यसै कारणले हाम्रो कारको टायर पङ्चर भएको थियो। फेरि अर्कीले भन्छ, पछाडिको ग्यास स्टेसनमा गएर मिस्त्रीलाई फोन गरौँ न भनेर सल्लाह गर्छिन्, तर क्रिसले भने यो कुरा मान्दैन, किनकि ऊ पहिला नै त्यहाँ गएर आएका थिए। त्यसपछि क्रिस र अरू तीनजना मिलेर मेकानिक खोज्न हिँड्छन् र अगाडि बढ्छन्, तर फ्रान्सी र उसको बोयफ्रेन्ड इभान भने हामी यहीँ गाडी कुरेर बस्छौँ भन्छ र बाटोको क्रममा उनीहरूको नजर एक मरिरहेको न्याउरे मुसामा पर्छ, जुन कसैले पेट काटेर फ्याँकिदिएको जस्तो देखिन्थ्यो। अझै अगाडि जाँदा उनीहरूले केही गाडीको टायरहरू जलिरहेको देख्छन्। त्यो देख्दा खतरा महसुस हुन्छ र सबैलाई अगाडि बढ्न भने उसले भन्छ। अब हामी फ्रान्सी र इभानलाई देख्छौँ। त्यहाँ नजिकैको झाडीबाट केही आवाजहरू आएको उनीहरूले सुन्छन्। इभान भने त्यस ठाउँलाई हेर्न जान्छ, तर फ्रान्सी भने उसलाई नजिकै नदेख्दा उनी डराउँछिन्।
उसलाई खोज्न उसको पछि लाग्छ। अलि अगाडि बढ्दा उसले इभानको जुत्ता भेट्छिन्। त्योभन्दा अलि अगाडि त उसले इभानको कान नै भेट्छिन्, जुन टाउकोबाट काटेर भुइँमा फ्याँकिएको हुन्छ। त्यो देखेर उनी डराउँछिन् र रुन थाल्छिन्। त्यसै बेला उसको पछाडि कोही मानिस आउँछ र उसको घाँटी रेटेर उसलाई त्यहीँ मारिदिन्छ। सडकमा हिँड्दा हिँड्दै क्रिस र उसको साथीहरूले एउटा घर देख्छन्। घरतर्फ सहयोग माग्नका लागि अगाडि बढ्छन्। त्यहाँ धेरै गाडीहरू देखेर क्रिस अचम्म मान्छन्। जब घरमा ढोका ढकढकाउँदा क्रिसले घरमा कोही छैन भनी थाहा पाउँछ र घरभित्र पस्छन्। उनीहरू सबैजना फोनको खोजी गर्न थाल्छन्। क्रिसको नजर त्यस घरमा भएको एउटा खाना खाने टेबलमा पर्छ। त्यो घरमा वर्षौंदेखि कसैले सफा गरेको जस्तो देखिन्न। अर्कोपट्टि भने कारको चाबी र केही गिलासहरू हुन्छ। जब उनीहरूले फ्रिज खोल्छन् उनीहरूको होसले ठाउँ छोड्छ, किनभने त्यहाँ मानिसहरूको आँखा, कान र कलेजो राखिएको हुन्छ। अर्कोपट्टि जेसीले काँडे तार देख्छिन्। त्यसपछि उनीहरू सबैजना डराएर त्यहाँबाट भाग्न खोज्छन्। तर त्यसै बेला एउटा पहेँलो रङको ट्रक उनीहरूको कारलाई तानेर त्यहाँसम्म आइरहेको हुन्छ। क्रिस र उनका साथीहरू पछाडिपट्टि ढोकाबाट भाग्न खोज्छ, तर त्यो ढोका खोल्न नमिल्ने गरी लगाएको देखेर सबैजना डराउँछन्। त्यसपछि कारमा आएको एउटा मान्छे घरभित्र छिर्छ। त्यसपछि त्यो मान्छेले फ्रान्सीको लासलाई भुइँमा फ्याँकिदिन्छ। त्यो देखेर खाटमुनि लुकेका क्रिस र जेसीको होस हराउँछ। त्यसपछि हामीले मान्छेको मासु खाने तीनजना आदमखोर देख्छौँ। ती आदमखोर फ्रान्सीको लास एउटा टेबलमा राखेर एउटा तिखो तारले रेट्न थाल्छन्। त्यो देखेर अर्को केटी आत्तिएर कराउन थाल्छिन्। त्यसै बेला उसको साथीले उसको मुख थुलिदिन्छ। जब तीनजना आदमखोर फ्रान्सीलाई खाएर गहिरो निन्द्रामा निदाउँछन्, त्यसै बेला तिनीहरू त्यहाँबाट चुपचाप भाग्न खोज्छन्। त्यसै बेला एउटा आदमखोरको आँखा उनीहरूमाथि पर्छ। त्यसपछि सबै साथीहरू घरबाट बाहिर निस्केर घरको पछाडि भाग्न थाल्छन्। त्यसपछि ती आदमखोरहरू तिनीहरूलाई खोज्न बाहिर निस्किन्छन्। त्यसबेला क्रिसले एउटा प्लान बनाउँछ कि म जङ्गलतिर भागे जस्तो गर्छु र तिनीहरूको ध्यान भड्काउँछु, तिमीहरू गएर पहेँलो ट्रक चोर भन्छ। योजना अनुसार जब क्रिस जङ्गलतिर भाग्छ, एउटा आदमखोरले क्रिसलाई ताकेर गोली चलाउँछ र क्रिस घाइते बनेर पल्टिन्छ। त्यसपछि स्कट जब ट्रकतिर भाग्न खोज्छ तब एउटा आदमखोरले बाटले हानेर उसको छाती छेडिदिन्छ र स्कट त्यहीँ मर्छ। क्रिस, कर्ली र जेसी पहेँलो रङको ट्रक लिएर भाग्न सफल हुन्छन्, तर केही पर पुगेपछि उनीहरूको ट्रक हिलो खाल्डोमा फस्छ र त्यहाँबाट निस्कनै सक्दैन। त्यसपछि तिनैजना ट्रकबाट झरेर हिँड्न थाल्छन्। त्यसै बेला कर्लीले एउटा टावर देख्छिन्, क्रिसलाई देखाउँछिन्। त्यो देख्दा क्रिस एकदमै धेरै खुसी हुन्छ र ती आदमखोरहरू क्रिसहरूको खोजीमा हिँडिसकेका हुन्छन्। जब तीनजना वाच टावरको टपमा पुगेर त्यहाँ हेर्छन्, त्यहाँ कोही मानिसहरू नभएको देख्दा तिनीहरू एकदमै धेरै उदास हुन्छन्। जेसीले त्यहाँ एउटा फर्स्ट एड बक्स देख्छिन् र क्रिसको खुट्टामा सफा गरिदिन्छन्। कर्लीले भने एउटा वाकेटकी भेटाउँछिन् र त्यसलाई अन गरेर हेल्प माग्दा अर्कोतिर केही पनि आवाज आउँदैन। क्रिसलाई भने बाहिरतिर केही आवाज आएको जस्तो लाग्छ। जब उसले बाहिरतिर हेर्छ त्यहाँ आदमखोरहरू आएका हुन्छन्। आदमखोरहरू हातमा मसाल लिएर वाच टावरमा चढ्न थाल्छन्। जब क्रिसले आदमखोर माथि आएको देख्छन्, त्यसपछि उसले त्यहाँ भएको सबै सामानहरू वाच टावरको ढोकामा राख्न थाल्छन्। केही समयपछि तिनीहरू त्यहाँबाट झर्छन्। जब कर्ली आफ्नो लोकेसन रेडियोमा भन्न लागेकी हुन्छन्, त्यसै बेला आदमखोरले तलबाट रेडियोको तार तानेर रेडियो फुटाइदिन्छ। आदमखोरले वाच टावरको तलबाट आगो लगाइदिन्छ। त्यस आगोबाट बच्नका लागि कर्लीले एउटा बक्स उचालेर त्यस टावरको झ्याल फुटाउँछ र त्यहाँबाट उनीहरू हाम फाल्छन्। फेरि उनीहरूलाई आदमखोरहरूले देख्छ र उनीहरूलाई मार्नको लागि रुखमा चढ्न थाल्छन्। ती आदमखोरहरूलाई रुखमा चढेको देखेर तिनीहरू एउटा हाँगाबाट अर्को हाँगामा चढ्न थाल्छन्। त्यसै बेला एउटा आदमखोरले हाते बन्चरोले कर्लीको टाउको त्यहीँ दुई टुक्रा पारिदिन्छ। जमिनमा हाम फालेको क्रिस आफूलाई सम्हाल्दै उभिन्छन्। त्यसै बेला उसले एउटा गाडीको आवाज सुन्छ। त्यो पुलिसको गाडी हुन्छ। त्यस भ्यानलाई रोक्नका लागि दौडिन्छ। जब पुलिसले उसलाई देखेर भ्यान रोकेर बाहिर निस्किन्छ, त्यसै बेला आदमखोरले तीर हानेर पुलिसको आँखा छेडिदिन्छ र पुलिस त्यहीँ मर्छ। क्रिस ज्यान बचाउनका लागि भ्यानको मुनितिर लुक्छ। जब आदमखोर आएर भ्यानको मुनि हेर्छ, त्यहाँ उसले क्रिसलाई देख्दैन।
किनकि ऊ त्यहाँबाट भागिसकेको हुन्छ। त्यसपछि हामीलाई आदमखोरको घर देखाइन्छ, जहाँ एउटा मात्रै आँखा भएको आदमखोरले जिउँदो जेसीलाई खाटमा बाँधेर काट्न लागेको हुन्छ। त्यसै बेला उसले बाहिर गाडीको आवाज सुन्छ। त्यसपछि आदमखोर ढोकातर्फ जान्छ। त्यसै बेला क्रिसले गाडी घरभित्र नै छिराइदिन्छ। गाडीले आदमखोरलाई त्यहीँ किचिदिन्छ। त्यसपछि आदमखोरको एउटा तिखो हतियारले क्रिसले आदमखोरको छातीमा रोपिदिन्छ। त्यसपछि क्रिसले जेसीलाई खोज्न थाल्छ। त्यसै बेला अर्को आदमखोर आएर क्रिसलाई छोपेर टाढा फ्यालिदिन्छ। क्रिसलाई पिट्न थाल्छ। त्यस बेला जेसीले एउटा तीर त्यस आदमखोरको टाउकोमा छिराइदिन्छ। क्रिस र जेसी घरबाट बाहिर निस्किन्छन्। प्रहरी भ्यानको पेट्रोल लिक भएको देखिन्छ। त्यस फ्युज बक्सलाई निशाना बनाएर गोली हान्छ, जसले गर्दा त्यहाँ एकदमै ठुलो धमाका हुन्छ। त्यसपछि क्रिस र जेसी पहेँलो ट्रक लिएर त्यही रोडतिर लाग्छ जहाँसम्म क्रिस पुगेको हुन्छ। जब ट्रक आएको देख्छ, ग्यास स्टेसनको मालिक डराएर भित्र पस्छ। क्रिस गाडीबाट बाहिर आउँछ र त्यस म्यापलाई च्यातिदिन्छ। त्यसपछि क्रिस र जेसी त्यहाँबाट बाहिर निस्किन्छन्।